नमस्कार, नमस्कार, नमस्कार। फेरि पनि स्वागत छ तपाईँ हाम्रो युट्युब च्यानल स्कोर चौतारीमा। आज हामी एकदमै खुसी भएका छौँ, एकदमै उत्साहित छौँ। नेपालले एउटा इतिहास बनाएको छ। नेपाल अन्डर 16 टिमले आज इतिहास रचेको छ। एसिसी स्टेजन कप अन्तर्गत 2025मा फाइनल खेल नेपालले सिङ्गापुरसँग जितेको छ। नेपालले एक इतिहास रचेको छ। आजको दिन सधैँका लागि नेपाली क्रिकेटमा सुनौलो अक्षरले लेखिनेछ। तपाईँ, म, हामी सबै आज गौरवको आँसु खसाल्न बाध्य भयौँ। सानो उमेर, ठुलो सपना र त्यो सपना आज पुरा भयो। सिङ्गो राष्ट्रको सपनालाई नेपाली यो 16 टोलीले आफ्नो पसिना, सङ्घर्ष अनि समर्पणले पुरा गर्यो। नेपालको लागि यो जित मात्र खेलको जित होइन, यो जित हो आत्मविश्वासको, मेहनतको र असली देशभक्तिको। नेपाल यो 16का ती नानीहरू जसलाई धेरैले चिनेका थिएनन्, आज सिङ्गो देशले तिनीहरूलाई चिन्यो। चिनेको मात्र होइन, हृदयभित्र नै राख्यो। क्रिकेट मात्र एउटा खेल होइन, यो भावना हो र आज यो भावना उर्लिएको छ। नेपालभरिका गाउँ गाउँमा, टोल टोलमा र विदेशमा काम गरिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मनमा। नेपालले जब फाइनलको अन्तिम बल खेल्यो, हजारौँ मुटुहरू एउटै तालमा धड्किरहे र त्यो अन्तिम रन, त्यो अन्तिम विकेट, त्यसैभरि देश गुन्जिरह्यो। जय नेपाल, जय नेपाल, जय नेपाल, नेपाल च्याम्पियन्स। आज हामी नेपालीहरू फेरि एकपटक उफ्रिन पाएका छौँ। नेपाल यो 16 तिनीहरू हाम्रो गौरव हो, तिनीहरू हाम्रो भविष्य हो। तिनीहरूले यो मात्र कप जितेनौ, तिनीहरूले सिङ्गो देशको विश्वास जित्यो, तिनीहरूले सिङ्गो देशको खुसी जित्यो, तिनीहरूले नै आज इतिहास रच्यो। यदि तपाईँलाई पनि यो गर्व लागेको कुरा हो भने कृपया कमेन्टमा तपाईँले पनि जय नेपाल लेख्न नभुल्नुहोला। नेपाल यो 16 हाम्रो भविष्य, हाम्रो प्रेरणा। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो स्कोर चौतारीलाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यो जित हाम्रो हो, नेपाल हाम्रो हो। जय नेपाल, जय नेपाल, जय नेपाल।